Welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? आज फेरि बाहिर निस्किएको छु म, ड्युटी सकेर रुम आएर कफी खाएर अनि निस्केछु। आज चाहिँ मैले के सोचेँ, अस्ति लिएको जुत्ता लास्टै फोहोर भयो यार, सेतोमा लिएको, झन् मलाई सेतो मन परेर पुरै कालो भएको लाउँदा लाउँदा, अनि अर्को डेली लाउने जुत्ता चाहिँ लिनु पर्यो भनेर निस्केको छु। आजको ब्लग त्यही नै रहनेछ, market visit with purchase by daily wear shoes. So I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सो लाउन लाज लागेर आफ्नो सुज भाइको सुज लगाएर निस्केछु। यो खोइ को भाइको खलास सुकुल खलास हो, मैले भर्खर भने नि मैले खलास सुकुल खलास। यो चाहिँ इथोपियन पर्सन हो, हाम्रै कम्पनीमा काम गर्छ। अनि छुट्टी गएको रे, 4 महिनाको छुट्टी गएको रे। बिचरा श्रीमतीको किचकिच किचकिच सहन नसकेर एक हप्तामै फर्केर आए। अनि यहाँ चाहिँ भिगो लाइफमा चाहिँ पुरा एउटा मात्रै चाक हल्लाएर डान्स गर्दो रहेछ कि। अस्ति ठ्याक्कै देखियो यसको के भिगोको खोइ समथिङ के बिग्रियो थियो, अनि फेरि केही बिग्रियो भने मनिर आउँछन् बनाउनलाई, यो आइडी बिग्रियो यस्तो बनाइदिए, यो बिग्रियो यस्तो बनाइदिए। दुईचोटि आएँ, दुईचोटि बनाइदिएँ। अनि एक दिन चाहिँ के भएछ भनेर रुममा गएको त पुरा लाइभमा एउटा मात्रै हिप हल्लाएर डान्स गरेर फर the Arabian केटीहरू चाहिँ लाइभमा बस्दो रहेछन् कि, अनि बुर्खा लगाएर यति मात्रै आँखा देखाएर अनि ऊ चाहिँ पुरा डान्स गरेको। मलाई त हेरेर यस्तो हाँसो लाग्यो यार। मान्छेहरू यहाँ 3 महिनाको छुट्टीले पुगेन, उसलाई चाहिँ 4 महिनाको छुट्टी दिएर जाँदा पनि श्रीमतीको गनगन सहन नसकेर एक हप्तामै भागेर आइदियो यार। मान्नै पर्छ, तर कस्तो श्रीमती होला है। तर मैले यसको अलिकति क्यारेक्टर सुने अनुसार चाहिँ it's not good character चाहिँ भन्ने सुनेको थिएँ, किनभने अब इथोपियाको हो आपसी, अनि यिनीहरू चाहिँ फेरि बाहिर बाहिर जाने गर्दो रहेछ कि जस्तो लाग्यो क्या। कतिपय साथीहरूले चाहिँ भन्दै थियो यस्तो रहेछ भनेर। यहाँ फेरि साउदीमा फेरि खराब भन्छन् है, तर सब चिज पाउँछ पैसा दिएपछि एभ्रिथिङ। रातिको नजारा, कता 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 घुमेर आएर फिङ्गर गर्न आइरहेको थिएँ। अझै मार्केट जान अधुरै नै छ। अघि मार्केट जान्छु भनेर निस्केको हेर्नु, अन्त साथी भेट भइहाल्यो। अनि साथीले चाहिँ जाऊँ मेरो साथीको भाइको रुम सामान पुऱ्याउन जाऊँ गाडीमा एकछिन। म फेरि हिँड्न लाग्यो, मार्केट जानु छोडेर साथीसँग गइहाल्यो। अब फेरि फिङ्गर गर्ने टाइम भइहाल्यो, फिङ्गर गर्न आएको अहिले एकछिनमा अनि फेरि मार्केट जान्छु। बसमा हेर्नु कोही पनि छैन, दुईजना हामीहरू च्याटर गरेर हिँडिरहेको छौँ हामीहरू बस साउदीको। पछाडि पनि कोही छैन, पुरै च्याटर गरेर हिँडे जस्तो भन्छ। म चाहिँ बसबाट झरिसकेँ, फिङ्गर गरेर आएर एकैछिन मार्केट जानु पऱ्यो, किनभने मेरो डेली वेयर चप्पल नै टुटेर, यहाँ टुटेर मतलब सेतो लिएको हेर्नु पुरै कालो भएको, लगाएर हिँड्न पनि लाज लाग्यो, धुन अल्छी, त्योभन्दा राम्रो अर्को चप्पल किनेर लिएर आइहालौँ भनेर निस्केँ। अघि नै निस्केको थिएँ खासमा, अब साथी भेट भयो, भाइ जाम भनेर त ल त जाम भनेर गइदिएँ। एकैछिन मार्केट छिरेर चाहिँ लिइहाल्नु पऱ्यो, किनभने अब भित्र बाहिर गर्दाखेरि लाउन परिहाल्यो। अनि फोहोर चप्पल लाउँदाखेरि अलि अलि आफैलाई अनकम्फर्टेबल जस्तो फिल हुन्छ कि। नजिकैको मार्केटमा छिरेको हेर्नु, जुत्ता चप्पल चाहिँ कता हो केटा मान्छेको, मोजाहरू पनि छ। ओहो गर्मी भइरहेको थियो, एसी पनि चलाएर रहेछ। एसी पनि एकछिन हावा खाइहालौँ। जुत्ता चप्पल लागिरहेछ। अब के गर्नु, फेरि सेटै मन परिहाल्छ यार, सेटो त अब लाग्दैन यार, गाह्रो भयो। यस्तो राम्रो एसी चलाएर बसेछ 27मा, हावा यस्तो राम्रो दिएको, चिसो भयो, मजा आयो पुरा। चप्पलहरू चाहिँ मैले खोजेको जस्तो चाहिँ लिउँ भनेको मोटो मोटो छ, पोल्छ होला कि गर्मीमा फेरि, त्यही त प्रब्लम छ। जाली जालीवाला चप्पल लिनु पऱ्यो क्या, यसो लगाएर हिँड्नलाई। यति मात्रै हो कि, यता त पुरै केटीहरूको छ फेरि। चप्पल नै मन परेन यार, कस्तो कस्तो खालको चप्पल छ, केटीले लगाउने लगाउने जस्तो कि त कस्तो ढ्याब्रे ढ्याब्रे। अर्को केटाले लगाउने सुरुवालतिर खोज्नु पर्यो यार। यो मार्केटमा चाहिँ त्यस्तो मन परेन कुनै पनि चप्पल, सिम्पल भए तापनि अलिकति लाउँदाखेरि होस् न यार भन्ने सोचेको, केही छैन।